ल, अब अहिलेसम्म हामीहरूले हेरेको भने चाहिँ न्युमेरिकल गर्न लागिरहेछौँ, तिमीहरूले हेरे पनि होला होइन। हिजो मैले सुरुमा पठाएको डाउनलोड गरेको कि के हो थाहा छैन, मैले दिउँसो फेरि पठाएको थिएँ, त्यसलाई डिलिट गरेर। कारण के भन्दाखेरि चाहिँ त्यहाँ एक दुईवटा न्युमेरिकल फेरि थपिदिएको थिएँ मैले, पछाडिको डाउनलोड गर्नु। ल अब हेर है, अब के कसरी के छ अरे हाम्रो, मैले अलिकति तिमीहरूलाई चाहिँ रिभ्यू गर्दाखेरि चाहिँ जस्तै पिआई भने के अरे, इन्क्रिज प्रेसर कति कति रे, रो सिबी होइन, यो भने चाहिँ गामा एचडी पनि हो। अब कापी कलम त्यसपछि क्यालकुलेटर लिएर बस है। यो च्याप्टरबाट नि एउटा क्वेसन स्योर आउँछ, अन्त हरेक च्याप्टरबाट आउँछ, तर अब यो अलिकति बुझेन भने गर्न गाह्रो छ, तर अब बुझ्न पनि गाह्रो छैन, मैले भन्ने कुरा भनिसकेँ है। अब यसलाई म सम गर्दैछु, गामा एचडी भयो, यसलाई हामी पिडी पनि भनेर भन्छौँ होइन, डाइनामिक प्रेसर पनि भन्छौँ, यो डाइनामिक प्रेसर पनि भयो। इन्क्रिज प्रेसर अथवा डाइनामिक प्रेसर त भने गामा एचडी अथवा रो सिभी होइन। अब हामीहरूलाई चाहियो भने चाहिँ के हो त, जस्तै यतिसम्म पानी छ भने भनौँ यहाँबाट चाहिँ पाइप लिएर गइरहेछ, यो चाहिँ भल्भ हो भने होइन। अब यो लेभलसम्म चाहिँ यो कति भयो, यहाँबाट यहाँसम्म एचएस छ भने होइन, यति चाहिँ के भयो, एचडी भयो, एचडी भयो होइन त्यो। भने अब उसले के भन्न सक्छ क्वेसन कि अब जे पनि भन्न सक्छ, जस्तै यसको डायमिटर, यो पाइपको डायमिटर डी छ होइन, थिकनेस टी छ, यसको लेन्थ यल छ पाइपको, यसमा वेभको भेलोसिटी सी छ, यतातिर आउने होइन सी छ, यस्तै यस्तै जुन मैले देखाएँ। अनि हामीलाई चाहिएको भने चाहिँ टोटल हेड यच हो होइन, यच भने के भयो, एचएस प्लस एचडी भयो होइन। अब हामीले चाहिँ यहाँ अब एचएसको लागि त हामीलाई थाहा गाह्रो छैन, किनकि अब पी नै निकाल्नु पऱ्यो भने गामा एच भयो होइन, गामा एचएस प्लस एचडी भयो। भनेपछि टोटल पी भने चाहिँ गामा एच भने चाहिँ के भयो, पिएस भयो प्लस गामा एचडी भने पिआई भयो होइन। टोटल प्रेसर निकाल्नु पऱ्यो भने स्ट्याटिक प्रेसर र इन्क्रिज अथवा डाइनामिक प्रेसर भनेर निकाल्नु पऱ्यो। अब यसमा पिएस त अब यस दिन नै भयो होइन, एचएस दिन नै भयो। यो पिआई निकाल्दाखेरि चाहिँ जुन रोसिबी छ त्यो रोसिबी निकाल्नको लागि हामीले के गर्छौँ त, फेरि अब पिआई बराबर रोसिबी भयो होइन। अब यहाँ चाहिँ पिआई इजिकल टु के भयो त, रो सिभी भयो। रो त पानीको भनौँ भने 1000 केजी पर मिटर क्युब भयो, भी भने क्यु बाई ए, नत्र कसरी निकाल्ने म सिकाइहाल्छु। यो सी भने चाहिँ हाम्रो लागि फेरि च्यालेन्ज भयो। सी निकाल्नको लागि फेरि हामी के गर्छौँ त, सी भने चाहिँ कसरी निकाल्ने होइन। ल सी निकाल्दाखेरि चाहिँ एउटा चाहिँ स्लो क्लोजर भयो। स्लोको लागि चाहिँ सी भने चाहिँ टुएल्भ बाई टी पनि हुनसक्छ अथवा यल बाई टी पनि हुनसक्छ। अब कस्तो कस्तो कन्डिसनमा मैले लेखाएकै छु होइन। यो यल बाई टी भनौँ भनेदेखि चाहिँ क्रिटिकल टाइम र टिसीको ग्रेटर देन 1.5 भयो भने यो भयो, यो चाहिँ 1.5 1देखि 1.5सम्म भयो भने यो भयो टी बाई टिसीको भ्यालु होइन। अर्को फास्ट क्लोजर भयो। फास्ट क्लोजर र स्लो क्लोजरको मैले भनिहालेँ होइन। स्लो क्लोजर भन्दा बित्तिकै के भयो हाम्रो, टी र टिसीमा कुन बढी भयो स्लो क्लोजरमा, यो यस्तो पनि भयो। फास्ट क्लोजरमा टी र टिसीमा, ए सरी स्लो क्लोजर भनेपछि यो टाइम बढी लाग्ने भयो नि त होइन, यतातिर हुने भयो भने यो यस्तो हुने भयो है फास्ट क्लोजर। ल ल अब यसमा चाहिँ यो फास्ट क्लोजरमा पनि एउटा रिजिड हुने भयो पाइप, अर्को इलास्टिक हुने भयो होइन। रिजिड भयो भने सी बराबर root under K by rho, यसमा C is equal root under K by rho।
1 plus dK by T। अब टी भने थिकनेस भयो होइन, टी के होइन, यो के है, यो K by rho, root under K by rho 1 plus dK by T। ल यसरी चाहिँ हामी निकाल्छौँ। पिआई निकाल्दाखेरि चाहिँ अब टोटल पी निकाल्नु पऱ्यो भने पिएस प्लस पिआई भयो होइन। अब सी निकाल्दाखेरि चाहिँ स्लो क्लोजर हो कि फास्ट क्लोजर हेर्नु पऱ्यो रोसिबीमा होइन। अब स्लो क्लोजर हो भने पनि फेरि टी बाई टिसी हेर्नु पऱ्यो होइन, 1.5 भन्दा तल छ कि होइन बढी छ हेर्नु पऱ्यो। अब त्यो अनुसार 2L by T र एल बाई टी निकाल्नु पऱ्यो। फास्ट क्लोजर छ भने रिजिड हो कि इलास्टिक के भनिरहेको छ क्वेसनले, अथवा तिमीले के एजुम गर्छौ त्यो हेर्नु पऱ्यो। त्यति बेला चाहिँ C is equal to root under K by rho यो गरेर चाहिँ मेरो के निक्लो, पिआई निक्ल्यो। पिआई पनि निक्लो, पिएस पनि क्वेसनले दिएकै छ भनेपछि पी निक्लो। पी निक्लेपछि अब यतिसम्म पनि क्वेसन हुनसक्छ। योबाट अरू पनि सोध्न सक्छ, जस्तै अब हामीलाई के थाहा छ, सर्कमफरेन्सियल स्ट्रेस भनौँ भनेदेखि त पिडी बाई 2T थाहा छ, यहाँबाट टी कति भनेर निकाल्न भन्ला। यो पी भने चाहिँ के हो त, पिएस प्लस पिडी हो, पिडी अथवा पिआई हो होइन, पिएस प्लस पिडी हो। भनेपछि अब पिआई त निकाल्नै पऱ्यो सिग्मा सी निकाल्नको लागि, अथवा सिग्मा सी दिएर अब एलावेल स्ट्रेस दिएर टी पनि निकाल्न भन्न सक्छ क्वेसनले, टी पनि निकाल्न भन्न सक्छ। ओके ल बुझिन्छ होइन, यति पार्ट बुझियो, यति नै हो। बुझिन्छ।
बुझ्यो सर।
अब यहाँ हेड लस पनि कन्सिडर गरेको भए के हुन्थ्यो? मैले यहाँ हेड लसलाई नेग्लेक्ट गर्ने, यही हो क्वेसन घुमाउने भने अब है। ल मैले हेड लस पनि कन्सिडर गरिदिएँ, के हुन्छ? टोटल हेड भने कति हुन्छ? हेड लस पनि कन्सिडर गर्ने भने चाहिँ हेर है हजुर, जस्तै यो भल्भ भयो, यो रिजर्भायर भयो होइन। ल भनेपछि पानीको लेभल चाहिँ योसम्म जाँदैन, योभन्दा अलिक तलसम्म जान्छ होइन। यति भने चाहिँ हेड लस हुन्छ यहाँबाट यहाँसम्म, यो भने हेड लस हुन्छ है। अनि भनेपछि तिम्रो के हुने भयो, उसले दिएको स्ट्याटिक हेड यहाँसम्म, यहाँदेखि यहाँसम्म हुने भयो होइन। स्ट्याटिक हेड यति हुने भयो। स्ट्याटिक हेड भने त अब ग्रस स्ट्याटिक हेड भनौँ न, ग्रस भने चाहिँ त्यसमा हेड लस घटाएको छैन, त्यसमा हेड लस घटाएर यहाँसम्म आउनु पऱ्यो। अनि बल्ल यहाँबाट चाहिँ यहाँसम्म जाने भयो एचडी। फिगर बनाऊ है, एचडी यहाँसम्म जाने भयो क्या बल्ल, किनकि जहाँबाट चाहिँ जहाँसम्म चाहिँ तिम्रो चाहिँ त्यहाँ स्ट्याटिक प्रेसर छ त्योभन्दा माथि जाने हो होइन। भनेपछि यो यसमा प्रेसर, भल्भमा प्रेसर भने त यहाँ हो नि त, हेड लस घटाएपछि यति छ नि त प्रेसर होइन भने बुझ्नु पऱ्यो। भनेपछि अब यहाँ चाहिँ टोटल हेड भनौँ भने, के हुने भयो त? एचएसमा हेड लस घटाउनु पऱ्यो प्लस एचडी। बुझिन्छ? बुझिन्छ बुझिन्न?
बुझिन्छ सर।
एचएस प्लस एचडी थियो भने एचएसमा ग्रस स्ट्याटिक हेडमा चाहिँ हेड लस पनि घटाउनु पऱ्यो, FLV square by 2GD घटाउनु पऱ्यो। अब entry loss, exit loss, valve loss पनि भनेको छन्, त्यो पनि कन्सिडर गर्नु पऱ्यो। च्याप्टर वानमा जाने, त्यो च्याप्टर वान नबुझेसम्म केही पनि हुँदैन क्या पछाडि त, त्यसलाई युज गर्ने हो है। यो पनि ख्याल गर है, हेड लस पनि कन्सिडर गरेको छ भनेदेखि चाहिँ यस्तो हुने भयो। त्यो रिलेटेड न्युमेरिकल पनि म गराउँछु। ल ल क्वेसन नम्बर वानमा जाउँ त। ल के भनेको छ क्वेसन नम्बर वानले? के भनेको छ भन त?
राइज अफ प्रेसर निकाल्नु भनेको छ 3 सेकेन्ड क्लोज गर्दाखेरि, 10 सेकेन्डमा क्लोज गर्दाखेरि।
ओके ल हेर है त, अब हेर त तिमीलाई के दिएको छ क्वेसनले?
डायमिटर दिएको छ यहाँ है, डायमिटर दिएको छ, लेन्थ दिएको छ। यो मैले यहाँ राखेको क्वेसनहरू तिमीहरूले के चाहिँ ख्याल गर भन्दा मैले अहिलेसम्म तिमीहरूलाई गराएको न्युमेरिकल इक्जाममा आएको मात्र गराएको। इक्जाममा आएका क्वेसनहरू मध्येबाट मैले मेरो तरिकाले सेलेक्सन गरेर यो राख्छु, यो राख्छु, यो राख्छु भनेर राखेको हो। भने यी क्वेसन अरू बुकमा पनि देख्न सक्छौ, यी क्वेसन अरू कतै पनि देख्न सक्छौ। जे होस् तिमीहरूले के बुझ भन्दा कुनै न कुनै वर्ष इक्जाममा आएका हुन्, त्यो 15-20 वर्षको चाहिँ इन्टरभलमा है। तिमीहरूले हेऱ्यौ भनेदेखि चाहिँ इक्जाममा आएको देख्न सक्छौ कतिसम्मको क्वेसनहरू छ तिमीहरूसँग होइन। ल यो थिकनेस भयो है, यो भेलोसिटी भयो, तिमीलाई भी दिइसक्यो, डायमिटर दियो, लेन्थ दियो, थिकनेस दियो, भेलोसिटी दियो। अब assume the bulk modulus of elasticity, यो तिमीलाई के दियो, के दियो, र यो चाहिँ के दियो, ए मटेरियलको भनेपछि ई दियो। Assume the bulk modulus of elasticity for pipe material and water. क्वेसनले अब बल्क त हामी इलास्टिक भनेर बुझेका थियौँ होइन। अब bulk modulus of elasticity pipe भनेपछि यो ई दियो, अनि वाटर भनेपछि होइन वाटरको अलिक थोरै हुन्छ, 10को पावर 9 र 10को पावर 11 को चाहिँ रेन्जमा हुन्छ क्या, त्यो चाहिँ 10को पावर 11 को रेन्जमा हुन्छ होइन। अब इक्जाममा त्यो पनि अलिकति यसो दिमागमा राखिराख्नु, के चाहिँ 10को पावर 9 को है, के दियो। And velocity of the pressure wave C दियो, तिमीलाई सी दियो। Calculate the rise of pressure in the pipe when the valve provided at its end is closed in 3 second 10 second. Rise of pressure rise भने के सोध्यो क्वेसनले? यो पिआई होइन हो कि होइन?
हो सर।
ल ल निकाल त। पहिला त अब तिमीले चाहिँ यो टेन्स यो टाइम अफ क्लोजर भनिसकेपछि यो टी दिएको तिमीलाई, यो टी बराबर यति दियो, अर्को टी बराबर यति दियो होइन। टाइम चाहिँ एउटा 3 सेकेन्ड दिएको छ, अर्को 10 सेकेन्ड दिएको छ है। त्योभन्दा अगाडि चाहिँ तिमीले के निकाल्नु पर्यो त? क्रिटिकल टाइम निकाल्नु परेन? बुझिन्छ बुझिँदैन?
हो सर, बुझिन्छ।
तिमी स्लो क्लोजरतिर कि जाने कि फास्ट क्लोजरतिर जाने भने त थाहा पाउनु पर्यो नि। यो 3 सेकेन्ड 10 सेकेन्ड नदिएर चाहिँ तिमीलाई चाहिँ अब कुनै चाहिँ 7 सेकेन्ड भनेर दिएको भए अथवा 2 सेकेन्ड मात्र दिएको भयो भने पहिला त तिमीले त थाहा पाउनु पऱ्यो नि त। मैले पिआई निकाल्दाखेरि चाहिँ मेरो फर्मुला के हो त? यत्रो पढाइसकेपछि नि बुझ्दैन भनेदेखि त अब मलाई चाहिँ केही पनि नभन, रो सिभी हो। यति इजी तरिकाले मैले तिमीहरूलाई भनिदिएको छु। गाह्रो च्याप्टर हो भाइ बहिनीहरू है। सुरुकै दिन मैले भनेको थिएँ टिचरलाई पनि अब कसरी पढाउनु जस्तो, स्टुडेन्टले पनि बुझ्नै नसकिने जस्तो, त्यो कनेक्सन नै नमिल्ने के है। मैले सकेको चाहिँ मैले तिमीहरूलाई दिएको छु, प्र्याक्टिस गर। हाइड्रोलिक्स त्यति सजिलो छैन है। ल सबैमा रो सिभी हुन्छ त मैले भनिसकेँ, इन्क्रिज प्रेसर सोद्धा यत्तिकै है। अब रो सिभीमा सी कति भन्ने कुरा त हो यहाँ। तिमीलाई रो 1000 दिएको नै भइहाल्यो, रो 1000 भइगयो होइन। भी चाहिँ तिमीलाई 3.5 दिएकै छ, मिटर पर सेकेन्ड दिएकै छ। भनेपछि अब तिमीले यहाँ हेर्ने भने के हो? सी। सी निकाल्नको लागि त तिमीले चाहिँ अब स्लो क्लोजर हो कि फास्ट क्लोजर त्यतातिर जानु पऱ्यो नि होइन। अब त्यसको लागि तिमीले क्रिटिकल टाइम निकाल्नु पऱ्यो। क्रिटिकल टाइम भने 2L by C. 2L by C कति आउँदैछ भन त मलाई? 2
4.28 second.
Okay, 4.3 second हो। 4.3 सेकेन्डमा अब ए र बीमा हेर त यहाँ यसले के भन्छ? टी बराबर 3 सेकेन्ड। 3 सेकेन्ड भनेपछि त्योभन्दा टिसी बढी भयो। यो के कस्तो खालको क्लोजर भयो?
यो फास्ट क्लोजर भयो सर।
फास्ट क्लोजर भयो। फास्ट क्लोजरमा सी निकाल्दा के छ तिम्रो formula? Root under K by rho.
K by rho upon 1 plus dK by TE.
अब यसमा चाहिँ कुन प्रयोग गर्ने सर भन्ने पनि तिमीलाई लाग्न सक्छ। जस्तै अब रिजिड पाइप गर्ने कि इलास्टिक पाइप गर्ने भने अब क्वेसनले केही भनेको छ भनेदेखि त फरक भयो, होइन तिमीलाई के पनि दिएको छ ई पनि दिएको छ भनेदेखि चाहिँ इलास्टिकै गर होइन। ओके, ल यो गऱ्यो भनेदेखि चाहिँ तिमीलाई चाहिँ सबै दिएको छ, तिमीलाई के दिएको छ? अब रो 1000 भइगयो, डी दिएको छ डायमिटर 600 मिलिमिटर होइन, के पनि दिएको छ, ई पनि दिएको छ, टी पनि दिएको छ 6 मिलिमिटर। यहाँबाट सी आएन। मैले गर्दाखेरि चाहिँ अब तिमीलाई कुरो बस्दिनँ, 1014.9 मिटर पर सेकेन्ड आयो यहाँ है, यति सी आयो। भनेपछि अब के आयो त तिम्रो? अब पिआई आएन, therefore PI is equal to rho CV, यो आयो। बुझिन्छ नि? ल मैले गर्दाखेरि चाहिँ कति आयो भने,
सर त्यहाँ दुईटा सी भने के के हो?
कहाँ छ दुईवटा सी?
क्रिटिकल टाइमको लागि पनि एउटा सी छ नि।
ए त्यो त तिमीलाई चेक गर्न दिएको। Velocity of the pressure OAV 1400 meter per second भनेको छ नि हो।
Yes sir.
त्यो चाहिँ 12 बाई सी निकाल्नको लागि साँच्चीकै तिम्रो सी कति आउँदो रहेछ भनेर त यहाँबाट निकाल्यौँ नि त हामीले होइन।
Yes sir.
ल त्यो त्यही क्रिटिकल टाइम निकाल्न, यदि क्रिटिकल टाइमको लागि सी दिएको थिएन भने कुनै तरिकाले सी निकालेर अनि त्यसलाई चाहिँ निकाल्नु पर्थ्यो। म त्यस्तो क्वेसनहरू पनि गराउँछु है। ओके, भनेपछि यहाँबाट कति आउँछ भने 355 2.15 होइन, अब यो किलो पास्कल जति मैले यसरी निकालिरहेको छु। ल अब अर्को T is equal to 10 second, 10 second भनौँ भने which is greater than TC। यो के भयो? स्लो क्लोजर भयो कि भएन? पिआई बराबर रो सिभी। यहाँ चाहिँ सी भने के हो त? पहिला सी निकाल्दाखेरि पहिला
सी एल बाई टी हुन्छ सर।
के चेक गर्नु पर्यो? टी र टिसी हेर त कति आउँदो रहेछ, टी बाई टिसी कति आउँदो रहेछ?
ग्रेटर देन 1.5 आयो सर।
भनेपछि 2.3 आउँछ, which is greater than 1.5। भनेपछि यहाँ सी बराबर के हुन्छ त? एल बाई टी होइन, बुझिन्छ नि? यल दिएको छ तिमीलाई चाहिँ 3000 मिटर, टी दिएको छ 10 सेकेन्ड, भनेपछि रो अनि 3000 divide by 10 second into V दिएको छ, बुझिन्छ नि? पिआई बराबर के भयो त? मैले गर्दा 1050 जति आएको छ है। ल एउटा पिआई यो आयो, अर्को पिआई यो आयो। ल केही पनि छैन क्वेसन। मैले अहिले तिमीहरूलाई जसरी समराइज गरेको थिएँ, मैले सुरुमा चाहिँ न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँ जसरी जसरी लेखाएको थिएँ होइन, त्यसै त्यसरी नै मैले गर्दै गर्दै गएको छु। मैले फरक केही पनि गरेको छैन। पिआई बराबर रोसिबी गरेँ होइन, त्यसको लागि टिसी निकालेँ, क्रिटिकल टाइम, अनि हेरेँ फास्ट क्लोजर र स्लो क्लोजर दुइटा आयो, दुईवटा तरिकाले पिआई निकालेँ मैले, मतलब सी मात्र फरक हो होइन। ल अब अर्को क्वेसन पढाउँछ,
सर त्यो टी बाई टिसी चाहिँ के गरेको?
चेक गरे हो, थ्योरी पढेनौ तिमीले? टी बाई टिसी चाहिँ कसले भन्छ ल भन त?
क्रिटिकल टाइमभन्दा चाँडै क्लोज भएको छ कि क्रिटिकल टाइमभन्दा अलिक बढी लगाएको छ भनेर चेक गरेको।
जे भए पनि त्यही अनुसार चाहिँ तिम्रो सीको भ्यालु पनि फरक फरक पर्ने भयो नि होइन? यदि 1.5 भन्दा थोरै आएका के हुन्थ्यो गौरव?
हो सर।
अन्त L by two T
ल हेर,
2L by T चाहिँ हुन्थ्यो।
2L by T.
तिमीहरू गरी खान्छौ कि खान्न हो यार? हेर मलाई चाहिँ साँच्चीकै रिस पनि उठ्छ। रिस कसलाई उठ्छ भन्दाखेरि चाहिँ जसलाई चाहिँ सिरियसली इमान्दार तरिकाले त्यो काम गर्ने, अलिकति सिरियसली लाग्ने मान्छेलाई रिस उठ्छ होइन। यसो खेचाकुचो गरेर सिधाइदिउँ भन्नेलाई त त्यो बुझ्ने नबुझ्ने धेरै कुरो भयो, मेरो काम सकियो कि भने जस्तो हुन्छ। त्यत्रो भर्खरै आएर त्यत्रो पढाएँ मैले, भर्खरै यहाँ लेखाएको छु मैले, यहीँको यहीँ लेखाएको छु मैले। ए एलबाइटी परे गर, यो 1.5 भन्दा बढी भयो भने 1देखि 1.5सम्म 2 LT परे गर, यहाँ लेखाएको छु त मैले। फेरि भर्खरै क्वेसन सोधेर आउँछ तिमीहरूले, अर्को डिफ्रेन्ट क्वेसन सोधिदिए पनि ओहो भने जस्तो हुन्थ्यो नि। पढ्दै पढ्दैनौ क्या तिमीहरूले? त्यही कुरा मैले चाहिँ 3-4 चोटिभन्दा बढी रिपिट गरिसकेँ यो चिज, स्लो क्लोजर फास्ट क्लोजर, यो गर यसो गर उसो गर भनेर, अझ पनि नझुक्यो है। ल अब नेक्स्ट क्वेसन हेर त। हुन त मैले क्वेसन यहाँ धेरै थपेर क्याचाकुचो गरेर धेरै बनाइरहेको छु।
If the valve is close suddenly, यो भने के हो? यो इफबाट सुरु भयो। अब if the valve is close suddenly भने के?
Fast closure.
Fast closure.
Fast closure भनेको।
एक्ज्याक्टली। ल, compute the velocity of the pressure wave. के सोध्यो? फास्ट क्लोज हुँदाखेरि चाहिँ सी कति भनेर सोध्यो भने यही होइन आन्सर?
हो सर, भर्खर निकालेँ।
भक्कै निकाल्यो। यो कपीमा गर है त्यहाँ, 14 10.9 मिटर पर सेकेन्ड। सानो सानो क्वेसन तिमीलाई बुझ्या छै बुझ्या छैन भनेर सोध्यो क्या उसले। इक्जाममा आएको क्वेसन हो, तिम्रो अन्डरस्ट्यान्डिङ मात्र हो हेर, इक्जाम भने अरू केही पनि होइन। बुझ्या छै बुझ्या छैन भने चेक गर्ने हो। यदि भल्भ चाहिँ फास्ट क्लोज गर्यो, सडनली क्लोज गर्यो भने, इन्स्टेन्टेनियस क्लोज गर्यो भनेदेखि चाहिँ प्रेसर वेभको भेलोसिटी कति भन्दा 14 10.9 मिटर पर सेकेन्ड भर्खरै निकालियो, root under K by rho 1 plus dK by T गरेर। ए आन्सर पनि त्यति नै आएको छ। अब velocity of sound in unbounded media भन्यो भने के भने यो? ए अनबाउन्डेड मिडिया भन्यो भने
रिजिड पाइपमा C equals to root under K by rho use गर्ने।
हो, गुड। यो भन्यो भनेदेखि चाहिँ सी बराबर root under K by rho use गर। योबाट जति आउँछ त्यो चाहिँ त्यसको आन्सर भयो। कति आउँछ? 1435.3 आउँछ। राख है त्यहाँ, कपी कलम लिएर बस त्यहाँ। भनेपछि के रहेछ त? Velocity of the sound in unbounded media. यो प्र्याक्टिस गर्ने भने त्यो ए यस्तो केसमा यो गर्नुपर्ने रहेछ। अब त्यो 95% त सकियो अब लजिक। अब 5% भनेको कस्तो हुन्छ भने लजिकल्ली कुराहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ अलिकति आफू झुकिने टाइपको चाहिँ ल्याङ्ग्वेजहरू, त्यसको टर्मिनोलोजीहरूसँग अभ्यस्त हुने हो। अब चाहिँ फर्मुलाहरू यताउति सबै नै हुन्छ, सकियो अब है। ल, अब velocity of sound in unbounded media भनौँ भने सी बराबर रुट अन्डर के बाई रो, त्यो गर्दा 1435.3 आउँछ है। ल, अर्को वाटर एचइएमएमइआर भएछ, एचएमएमइआर हो है। वाटर ह्यामर प्रेसर हेड भनौँ भने के भने हो?
डाइनामिक हेड निकाल भन्यो।
हो, त्यो भने के? यहाँ क्वेसन त if the valve is close suddenly भनेको छ, त्यहाँबाट सुरु गर्ने भनेपछि पिआई भने त के पनि हो? गामा एचडी पनि होइन?
हो सर, हो।
अनि अब यो 3552.15लाई गामा भने यहाँ किलो पास्कल भएको 9.81ले भाग गरिदियो भने एचडी आएन?
आयो।
कति आउँदो रहेछ त?
362।
362.909।
091 मिटर लेखाएको छ है मैले, त्यो अब आउँछ आउँदैन थाहा छैन। भनेपछि पिआई भने त गामा एचडी पनि हो होइन? डाइनामिक हेड मैले त्यत्रो भनेकै छु, रोसिबी भन्नु गामा एचडी भन्नु एउटै हो। भनेपछि के रहेछ त? 355.2। अब यहाँ मलाई चाहिँ वाटर हेमर प्रेसर हेड निकाल्दैछु होइन। अझ पनि झुकिन्छ भने कहीँ लेख्दा हुन्छ होइन। वाटर हेमर भन्नु, इनर्सियल वाटर हेमर प्रेसर भन्नु, इनर्सिया प्रेसर भन्नु, इन्क्रिज प्रेसर भन्नु होइन, यी सबै एउटै हो। कहीँ कपीमा फेरि अस्ति नै पनि मैले भनेको थिएँ, अहिले पनि लेख। अथवा त्यसैलाई वाटर हेमर प्रेसर हेड भन्नु, इनर्सियल प्रेसर हेड भन्नु होइन, इन्क्रिज प्रेसर भन्नु अथवा इन्क्रिज प्रेसर हेड भन्नु एउटै हो। हेड भनौँ भने गामाले भाग गरिदिने हो है। भनेपछि यो बुझिहाल्यो होला। सानो सानो क्वेसनहरू यसले सोधेको छ। अब अर्को के छ? The time taken by the wave to travel the upstream end and the upstream एन्डसम्म चाहिँ जान कति टाइम लाग्छ भने के सोधे यसले? The time travel by the wave, pressure wave to travel to upstream end रे के सोध्यो? ती सोधे होइन। भलबाट अपस्ट्रिम इन्डमा पुग्न टाइम कति लाग्छ? एल बाई सी टाइम लाग्दैन?
हो सर।
सी चाहिँ कुन युज गर्छु यहाँ? यो बिर्सनु भएन हो, यो बिर्सनु भएन।
इन्स्टेन्टेनियस।
If the valve is close सडनलीबाट सुरु गरेको छ नि त। भनेपछि हो यही यस्तो यस्तो कुराहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ तिम्रो कन्सेप्ट हुन्छ। भनेपछि यो 10 14.9 मिटर पर सेकेन्ड युज गर है भन्न खोजेको यहाँ, किन भल्भ is close सडनलीबाट सुरु गरेको छ नि त क्वेसन। ल, भनेपछि के आयो त? त्योबाट टी चाहिँ तिम्रो चाहिँ अब कति आउला अब होइन? यहाँ मैले एउटा टाइमै लेखाएर हिँड्छु क्या। ओके, ल जियोस् यति यति आउँछ होइन। अर्को पिरियड अफ असिलेसन भने के हो?
पुरै टाइम कति लाग्यो सर?
कस्तो पुरो टाइम भने के?
मतलब
एउटा साइकल कम्प्लिट गर्नलाई कति टाइम लाग्यो भनेर।
त्यो भने के हो त? के सोध्या?
4L by C.
गुड। यो भनेको चाहिँ टाइम अफ असिलेसन भनेको चाहिँ 4L by C. Good. एउटा कम्प्लिट साइकल पास गर्न हामीलाई 4L by सीसम्म चाहिँ हामीले चाहिँ हिजो मैले देखाएको छु मैले, होइन, 4L by C हो। भनेपछि असिलेसन, पिरियड अफ असिलेसन भनौँ भने 4L by C. ल बुझिन्छ, केही गाह्रो छैन है। ल क्वेसन नम्बर 2 मा जाउँ। ल अब हेर त क्वेसनले के भनेको छ, क्वेसनले के भनेको छ, 300 मिटर डायमिटर भएको पाइप छ अरे हेर है, अनि थिकनेस पनि दिएको छ तिमीलाई, carries water at the rate of discharge Q दिएको छ। लिटर पर सेकेन्डलाई कन्भर्ट गर्नु त तिमीहरूलाई आइहाल्छ, 10 को पावर -3 गरिदिने, 200 इन्टु 10 को पावर -3 मिटर कि पर सेकेन्ड है। What will be the rise in pressure र है, के सोध्यो क्वेसनले, पिआई कति भनेर सोध्यो होइन?
हो सर, हो।
को यो क्वेसनहरू बुझ्नु पऱ्यो, इक्जाममै आएको क्वेसन हो भाइ यो, सबै इक्जाममा मैले अहिलेसम्म तिमीलाई पाइप फ्लोदेखि यहाँसम्म जुन जुन क्वेसन गराइरहेको सबै इक्जाममा आएको हो। मलाई चाहिँ डिफ्रेन्ट त्यो बुकबाट यताबाट उता तानेर त्यो गाह्रो क्वेसन सजिलो तिमीलाई चाहिँ दिने भने चाहिँ लजिक हो, त्यसको चाहिँ कन्सेप्ट दिने हो होइन, यसरी यसरी पनि आउँदो रहेछ है भनेर चाहिँ भन्ने हो होइन, मलाई त्यस्तो लाग्छ है। यसमा राइज इन प्रेसर नसोधेर के सोध्न सक्थ्यो, वाटर हेमर प्रेसर पनि भन्न सक्थ्यो, एउटै यो चिज, इनर्सिया प्रेसर पनि भन्न सक्थ्यो। त्यो भाषा चाहिँ बुझ्न पऱ्यो। If the valve at the downstream is close के इन्स्टेन्टेनियसली, ल बन्द गर्दाखेरि चाहिँ इन्स्टेन्टेनियसली क्लोज गर्यो रे भने भन्यो है। अब तिमीले चेक गरिराख्नु पर्यो,
परेन।
तिमीलाई क्रिटिकल टाइम, टाइम अफ closure चाहिन्छ यहाँ भाइ बहिनीहरू? परेन, किनकि उसले इन्स्टेन्टेनियस क्लोजर हो है, फास्ट क्लोजर हो भनेर भनिदियो। कम्पेयर रिजल्ट्स है, रिजल्टलाई कम्पेयर गर्ने रे, assuming the pipe to be rigid as well as elastic. अब इन्स्टेन्टेनियस क्लोजरमा पनि दुईवटा हुने भयो, एउटा रिजिड पाइप एजुम गर्न सक्ने भयो, अर्को इलास्टिक पाइप होइन, मैले भने नि भर्खरै होइन। ए इन्स्टेन्टेनियस क्लोजर फास्ट क्लोजरमा पनि एउटा रिजिड पाइप एउटा इलास्टिक पाइप। रिजिड भनौँ भने सी बराबर रुट अन्डर के बाई रोज, इलास्टिक भनौँ भने यो छ, दुइटैबाट पिआई बराबर रो सिबी नै हो है, पिआई त रो सिबी नै हो। ल भनेपछि एउटा तिमीले चाहिँ पिआई निकाल्नु पर्यो, एउटा चाहिँ रिजिड पाइपबाट एउटा इलास्टिक पाइपबाट, बुझिन्छ होइन question? What should be the, फेरि अर्को क्वेसन पनि जोड यहाँ, what should be the maximum closing time for the computed results to be valid? भनेपछि रिजिडमा म्याक्सिमम क्लोजिङ टाइम कति भनेर सोध्यो, इलास्टिकमा म्याक्सिमम क्लोजिङ टाइम कति भनेर सोध्यो। के हो म्याक्सिमम क्लोजिङ टाइम भनेको के हो?
Critical time. Critical time.
हो र? गुड। म्याक्सिमम क्लोजिङ टाइम भनेको 2L by T त हो नि, यो भनेको चाहिँ 2L by C critical टाइमै हो भाइ बहिनीहरू। किन होला? योभन्दा बढी टाइम लाग्यो भने के हुन्छ?
Slow closure.
बस यसरी बुझ्नु पर्यो, क्लियरली बुझ्नु पर्यो है। डाउन स्ट्रिममा चाहिँ इन्स्टेन्टेनियसली क्लोज गरेको छ भनेको छ, म्याक्सिमम त नि कति समय लगाउँछ त नि क्लोज गर्न टाइम भनौँ भनेदेखि त 2L by C भन्दा बढी लाउनु त पाइएन, किनकि वेभ रिजर्भायरबाट भल्भबाट रिजर्भायरमा पुग्दा L by C time लाग्यो, अनि रिजर्भायरबाट फेरि भल्भमा पुग्न L by C टाइमभन्दा बढी लाउनु त पाइएन नि। वेभ ठ्याक्क पुग्ने ठ्याक्क बन्द गर्ने भयो भने पनि इन्स्टेन्टेनियस क्लोजर हो, म्याक्सिमम टाइम त्यति लगाउन पाइयो, 2L by C लगाउन पाइयो, त्योभन्दा बढी लगाउन पाइँदैन। त्योभन्दा बढी लाग्यो भनेदेखि त के भयो त? स्लो क्लोजर भयो। भनेपछि म्याक्सिमम अब भनेपछि तिमीले चाहिँ अब राइज इन प्रेसर पिआई चाहिँ रिजिडको पनि निकाल्नु पऱ्यो, इलास्टिकको पनि निकाल्नु पऱ्यो। भनेपछि रिजिडको र इलास्टिकको सी फरक छ, फरक फरक पिआई आउने भयो। अनि फरक फरक सी भइसकेपछि फरक फरक के आउने भयो त? क्लोजिङ टाइम आउने भयो, म्याक्सिमम क्लोजिङ टाइम। टिसी भन्दा नि अझ क्लोजिङ टाइम लेखौँ न, टिम्याक्स है। ल अब यसमा अरू अरू दिएको छ तिमीलाई, लेन्थ दिएको छ, लेन्थ दिएको छ, modulus of elasticity of pipe material र अब तिम्रो चाहिँ वाटर दिएको छ होइन। भनेपछि यो तिमीलाई के दियो, यो ई दियो अनि के पनि दियो होइन। If the static head is, अब फेरि अर्को क्वेसन सोधेँ यहाँ, कति मैले थप्या पनि आउला, कति इक्जाममा आएको होला होइन, किनकि एउटै क्वेसनमा धेरै राख्थ्यौँ भन्ने तरिकाले। यो एचएस दियो तिमीलाई, if the static head is 500 meter, calculate the circumferential, यसलाई हुप स्ट्रेस पनि भने भन्छौँ, both rigid as well as elastic. भनेपछि तिमीलाई के सोध्यो यसले, सिग्मा सी पनि सोध्यो। तिमीलाई तिनवटा चिज सोध्यो, एउटा पिआई सोध्यो, अर्को चाहिँ टी म्याक्सिमम सोध्यो, अर्को चाहिँ सिग्मा सी सोध्यो। दुईटाको लागि, रिजिड पाइपको लागि, इलास्टिक पाइपको लागि। कसरी निकाल्छौ? एकातिर मैले रिजिड, अर्कोतिर इलास्टिक। ल पहिला दुईटाको सी निकाल, किनकि सी त चाहियो। सी निकाल्दा के हुने भयो त? रिजिडमा के छ, के बाई रो?
हो सर।
हो सर।
ल यो गर्दा मैले यहाँ एकचोटि गरिदिएँ, 14 14.2 मिटर पर सेकेन्ड। यो सी गर्दाखेरि चाहिँ K by rho 1 plus TK by T है। यो गर्दा कति आएको छ भने भाइ बहिनीहरू, मैले गर्दाखेरि है तिमीले पनि चेक गर, 1176
1176 त्यति नै आएछ।
ल 1176.7 मेगावाट जति आयो। अर्को 14 14.2 मिटर पर सेकेन्ड आयो। यो भइसकेपछि त तिम्रो अब सबै चिज निक्ल्यो। अब है क्वेसन बुझेपछि सकियो, क्वेसन बुझ्ने फर्मुला हामीसँग थाहा छ, प्याटर्न हामीसँग थाहा छँदैछ। अब पिआई निकाल्ने, पिआई भनेर चाहिँ रो सिबी, अब रो पनि थाहा छ, यता पनि पिआई बराबर रो सिबी हो होइन। हेर त कति सजिलो छ, रो 1000 भइगयो, यतातिर पनि 1000 भइगयो, अनि भी दिएको छ, भी क्यु बाई ए होइन, किन क्यु पनि दिएको छ तिमीलाई 200 लिटर, 200 इन्टु 10को पावर -3 मिटर कि पर सेकेन्ड, डायमिटर दिएको छ भनेपछि पाइ डी स्क्वायर बाई 4। सी चाहिँ यो युज गर्छौ, यसमा चाहिँ सी चाहिँ कुन युज गर्छ, यो युज गर्छौ। भनेपछि यहाँबाट पिआई कति आउँछ तिम्रो, बुझिएको छौ नि? भेलोसिटी कसरी निकाल्ने मैले भने होइन, 2.12 किलो पास्कल भयो। यो आउँछ है, मैले गर्दाखेरि कति आउँछ भनेर देखाइरहेको छु, 33 30.1 किलो पास्कल। ल भनेपछि रिजिडको लागि पिआई निकाल्यौ, इलास्टिकको लागि पिआई निकाल्यौ, भी दिएको थिएन सिधै, मलाई क्यु र डायमिटर दिएको थियो, डायमिटर दिएपछि त ए भने पाइ डी स्क्वायर बाई 4 भयो होइन। ल भनेपछि पिआई आयो। अब पिआई आएपछि के निकाल्ने त फेरि? म्याक्सिमम क्लोजिङ टाइम टिम्याक्स निकाल। टिम्याक्स भने के अरे 12 बाई सी, यहाँ पनि टिम्याक्स निकाल 12 बाई सी। ल कति आउँदो रहेछ 12 बाई सी? यो 7.1 सेकेन्ड आयो। किन मैले यो आन्सर लेखाएको छु भनेदेखि चाहिँ मैले यहाँ तिमीलाई एउटा चिज भन्न गइरहेको छु, त्यही भएको हुनाले, नत्र भने किन आन्सर लेखेर बसेको छ भनेर तिमीहरू तिन छक पऱ्यो होला। एउटा चिज भन्न गइरहेको छु मैले। अब कहिलेकाहीँ तिमीलाई चाहिँ के भन्छ भने, यहाँ मैले क्वेसनमा थपेर छु त्यो पार्ट छैन, ए यहाँ result for the computer result, ए यहाँ ठिक छ। तर यहाँ एउटा चाहिँ उसले के थपिदिन सक्छ भन्दाखेरि चाहिँ तिमीलाई होइन, इक्जाममा चाहिँ के थपिदिन सक्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले राखेर छु है क्वेसन बनाउँदाखेरि। तर यहाँ तिमीलाई चाहिँ के थपिदिन सक्छ भन्दाखेरि चाहिँ, ए यहाँ माथि आइसकेको छ नि, कि आएको छैन? What will be the rise in pressure if the volume, A compare result भनेको छ नि त है, यहाँ राखेको रहेछु मैले, म त लास्टमा छोडेको छु क्या। कम्पेयर रिजल्ट भनेको छ, रिजल्टबाट के भेट्टाउ त भन त?
रिजल्टबाट के भेट्टाऊ? पिआई कसको बढी हुँदैछ? इन्क्रिज प्रेसर कसको बढी हुँदैछ? डाइनामिक प्रेसर कसको बढी हुँदैछ? रिजिड कि इलास्टिक? रिजिडको। रिजिडमा हो प्रेसर, इन्क्रिज प्रेसर बढी। त्यो भने के सी चाहिँ म्याक्सिमम टाइम चाहिँ कुनमा बढी लाग्छ भनेपछि यहाँ हेऱ्यो भनेदेखि तिमीले के देखिन्छ भने सी चाहिँ रिजिडको भन्दा के इलास्टिकको बढी हुँदो रहेछ, इलास्टिकको सी बढी भयो है। अब सी बढी हुँदा यत्तिकै त पिआई पनि बढी हुने भयो। अनि सी बढी हुँदा यत्तिकै म्याक्सिमम टाइम भनेपछि इन्भर्सली प्रोपोर्सनल हुन्छ, भनेपछि 12 बाई सी के भयो, जसको कम आयो उसको चाहिँ म्याक्सिमम टाइम बढी लाग्ने भयो। भनेपछि यसलाई पनि यसो एउटा लाइनमा लेखिदिन पर्यो हैन। यदि प्रेसर चाहिँ प्रेसरको रिजिडको बढी हुँदो रहेछ भने म्याक्सिमम टाइम चाहिँ उसैको कम लाग्दो रहेछ हैन, किनकि सी चाहिँ कम छ के अरे बढी छ भनेर चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ लेख्नु पर्यो है। ल कम्पेयर रिजल्ट्स भनेर चाहिँ त्यही भइहाल्यो। यो आएको चाहिँ डेटाहरूलाई चाहिँ अलिकति एनालाइटिकल्ली हेर्ने। ओके, अब अर्को के सोधेको छ? सिग्मा सी सोधेको छ। सिग्मा सी भनेको के हो? के अरे PD by
2T।
2T,
2T
PD by 2T। केही गाह्रो छैन है, एकदम इजी छ, जसले चाहिँ थ्योरी बुझेको छ, भाषा बुझेको छ। ल सिग्मा सी निकाल्न भनेको छ भने पी। अब यहाँ पी भनेको के भयो त?
टोटल प्रेसर अघि भर्खर भन्नुभएको थियो।
गुड हो, यो पिआई प्लस पिएस हो। पिआई त आइसकेको छ है, ए यहाँ पनि त्यही त हो नि, पी भने पिआई प्लस पिएस हो, भनेपछि पिआई त आइसकेको छ, यही युज गर्ने हो, सकियो। पिएस भने कति त? थिकनेस पनि दिएको छ, थिकनेस पनि 6 मिलिमिटर भनेर दिएको छ। पिएस भने कति त? गामा एचएस। पिएस भने चाहिँ गामा एचएस। एचएस कति दिएको छ? 500 मिटर दिएको छ। बुझिन्छ? ठिक छ नि। अब पी भने चाहिँ पिआई प्लस पिएस हो। पिआई निकालिसकेको छ, रिजिडको छुट्टै इलास्टिकको छुट्टै। अब पिएस त इलास्टिक भयो, रिजिड भने एउटै भइहाल्यो। गामा इन्टु एचएस भयो, एचएस चाहिँ 500 दिएको छ, गामा चाहिँ 9810 भइहाल्यो, 9810 भयो पानीको, हैन? ओके, त्यो हुँदाखेरि चाहिँ के भयो त? केही कन्फ्युजन छ? इक्जाममै आएको क्वेसन हो नि, केही कन्फ्युजन छ भने भन है, नत्र अगाडि बढ्दै जान्छु म।
अब पाउनुहोस् 10 रुपैयाँ बोनस बिचैमा। यदि तपाईसँग 300 भन्दा बढी नचलाएको एनसेल सिम छ भने *17110#
भन त, यो बुझियो? यहाँ टोटल प्रेसर लिनुपर्छ भने बुझियो नि होइन?
पाउनुहोस्।
किन होला? ए विवेक, कति 8 बज्न लाग्यो, 9 बजीतिर आउनु त, यहाँबाट 9 बजी निक्लाउँला है। खाना उतै कलेजतिरै खाउँला नि त है। यहाँ टोटल प्रेसर किन लिन पर्यो? यो बुझिन्छ बुझिँदैन?
बुझिन्छ सर। त्यो पाइपमा प्रेसर चाहिँ टोटल प्रेसर के टोटल प्रेसरले नै दिने भयो नि त।
हो, त्यो थिकनेसको लागि त यो थिकनेस, यो मटेरियल, त्यो मटेरियलको चाहिँ एलावेबल स्ट्रेस कति छ र त्यसको चाहिँ त्यसमा कति प्रेसर आउँछ भन्ने तरिकाले थिकनेस डिजाइन गरे हुन्छ क्या होइन। अनि टोटल प्रेसर नलिकन चाहिँ तिमीले चाहिँ थिकनेस डिजाइन गराएर रहेछ भने त सकिगयो नि, फुटिहाल्छ नि। जे होस् टोटल प्रेसर लिनुपर्छ भने न्युमेरिकलमा बुझ्यौ, यो त थ्योरीमा मैले तिमीहरूलाई भनेकै छु। ल यसरी निकाल्ने है। यो गर्दाखेरि चाहिँ सिग्मा सी चाहिँ 222.68 आउँछ, यतातिर चाहिँ 205.88 आउँछ। ल निकालेर हेर, क्वेसन नम्बर 3 हेर त। क्वेसन नम्बर 3 ले के भन्छ?
एउटा स्टिल पाइप छ अरे, यो पनि इक्जाममै आएको क्वेसन हो। अब कस्तोसम्म क्वेसन आउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ हेर अब है। ल अब बल्ल ए हो त नि, सरले त पहिलो च्याप्टर भनेकै सबैभन्दा उ रहेछ भन्ने भने गर्नुहुन्थ्यो भन्ने बल्ल बुझ्यो। अब यहाँ गएर चाहिँ यो इक्जाममै आएको क्वेसन हो। पहिलो च्याप्टरसँग कसरी जोडो उसले, त्यो भएर पहिलो च्याप्टर नबुझेसम्म दोस्रो च्याप्टर, तेस्रो च्याप्टर, चौथो च्याप्टर त नछोए पनि हुन्छ के मतलब होइन। अब त्यो पहिलो च्याप्टरसँग जोडिएर आएन, सामान्य क्वेसन यताउति आयो भनेदेखि त केही फरक परेन होइन। भने हेडलसका कुरादेखि लिएर मेजर माइनरका कुराहरू पहिल्यै च्याप्टर भइगयो। अब दोस्रो र तेस्रो त सिधा सिधी त्यो एफसेफ निकाल्ने सबै पहिलो च्याप्टर बुझाएको छैन, अन्त त्यो अब अलिकति क्वेसन यसो यताउति दिउँ नि त एउटा क्वेसन भन्ने भयो भने त उसले गर्ने कुरै भएन। अब यो क्वेसन पनि ल हेर त, तिमीलाई अहिलेसम्म पहिलो च्याप्टरको केही आभास आएको थियो त? थिएन होइन। त्यही अब लसहरू निकाल्दा अलिअलि आउन सक्थ्यो होला। अब यहाँ सिधा सिधी पहिलो च्याप्टरमा तिमी बुझिया छैन भनेदेखि चाहिँ, अथवा सेकेन्ड च्याप्टर बुझिया छैन भनेदेखि यो गर्न सकिँदैन। इक्जाममा यस्तो क्वेसन पनि आएको थियो। यसलाई कसरी गर्ने हेर्दै जाउँ है। तिमीलाई के दियो? डायमिटर दियो, के दियो, लेन्थ दियो, discharge at its free lower end under a head of, यो के दियो तिमीलाई? यो चाहिँ तिमीलाई हेड लस पनि हो, हेड लस भन अथवा एचएस भन एउटै हो के। किन मैले यो भनिरहेको छु? त्यति हेड लस हुन्छ भने बुझ्दा नि भयो माथिदेखि तलसम्म जाँदाखेरि चाहिँ, किन पानी त फ्रिली त्यहाँबाट डिस्चार्ज भयो भनेपछि त्यो जहाँबाट चाहिँ पानी डिस्चार्ज भएको छ त्यहाँ गएर इनर्जी सकिने हो रिजर्भायरबाट, होइन? कहाँबाट पानी गइरहेछ होइन, अथवा त्यहाँ माथिदेखि तलसम्म स्टार्टिङ हेड त्यति हो भनेर भन्दा नि भयो होइन यहाँ चाहिँ है। ल अब क्वेसन हेर है यहाँ, what water hammer and total pressure would develop if a valve at the outlet were closed in 4 second and 60 second भन्यो। के सोध्यो यसले? What water hammer and total pressure, water hammer pressure भने के हो?
पिआई र टोटल प्रेसर पी सोध्यो।
एक्ज्याक्टली। यसलाई क्वेसनले सोधेको के हो भने वाटर हेमर भनौँ भनेदेखि चाहिँ पिआई सोधो, यो भने रो सिभी, यतातिर मैले बुझ्थेँ है, रो सिभी सोध्यो। टोटल प्रेसर भनौँ भनेदेखि चाहिँ पी भने चाहिँ पिएस प्लस पिआई सोधो, बुझिन्छ होइन? Would develop if a valve at the outlet were closed in 4 second र 60 सेकेन्ड। त्यसको लागि तिमीले के निकाल्नु पर्यो त? अब तिमीलाई टी त दियो, टी त एउटा चाहिँ क्यापिटल टी त 4 सेकेन्ड र 60 सेकेन्ड दियो। तिमीलाई अब के चाहियो? क्रिटिकल टाइम चाहियो। क्रिटिकल टाइम 12/C चाहियो। अनि क्रिटिकल टाइम र अब 4 सेकेन्ड र 60 सेकेन्ड क्यापिटल टीसँग कम्पेयर गरेर स्लो क्लोजर हो कि फास्ट क्लोजर हो त्यो अनुसार तिमी जान्छौ। त्यही होइन हाम्रो अहिलेसम्म पढ्या?
सर।
ए यत्रो यत्रो कथा एकैछिनमा सकिन्छ यो सबै, यति एक पान्नामा, एक पान्ना पनि नभनौँ होइन, दुई दुई लाइनमा यसो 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 गऱ्यो भने स्लो क्लोजर फास्ट क्लोजर सिक कसरी निकाल्ने त्यो सबै त्यहाँ मैले भनेकै छु। भनेपछि तिमीलाई चाहिँ अब क्रिटिकल टाइम चाहिन्छ। अब तिमीलाई के के चाहियो, के के दियो उसले? Wall thickness for both case of closure भनेपछि 4 सेकेन्डमा पनि 60 सेकेन्डमा पनि तिमीलाई चाहिँ टी दियो होइन। Compute stress that would develop in the wall of the pipe near the valve भन्यो भनौँ भनेदेखि 4 सेकेन्डमा पनि 60 सेकेन्डमा पनि तिमीलाई सिग्मा सी सोध्यो, बुझिन्छ नि? अब elasticity for water and pipe भन्यो भने वाटरको लागि भने ई भयो, तिमीलाई ई दियो, अर्को यो के दियो, ए सरी पहिला चाहिँ वाटरको भने रहेछ, त्यसै पनि थाहा हुन्छ। 10को पावर 11तिर गयो भनेदेखि चाहिँ यो चाहिँ ई भयो होइन, अनि यो के भयो ल ओके। तर अहिलेसम्मको सबै क्वेसनमा दुईवटा क्वेसनमा तिमीलाई चाहिँ भी दिएको थियो, यहाँ भी दिएको छ?
छैन सर।
छैन सर।
अब भन, अब बल्ल तिमीहरूको दिमाग चाहिँ अब यहीँ भी नभएसम्म त केही पनि हुनेवाला छैन।
अरू सबै तिमीले चाहिँ निकाल्न सक्छौ होइन, भी नै थाहा छैन, सी पनि निकाल्न सकिन्छ होइन। भनेपछि अब के गर्ने होला त? भी नै नभएसम्म त के गर्ने होला? भी कसरी निकाल्ने?
च्याप्टर 1 र 2।
गुड, बल्ल बुझ्यो होइन।
हेड लस दिएछ, हेड लस दिएछ, डार्सी वेबाच इक्वेसन लाउने।
भनेपछि ओके ल, भनेपछि के रहेछ त हाम्रो फर्मुला चाहिँ हेर है यहाँ। हो यस्तै यस्तै कुराहरू चाहिँ भनेपछि तिमीलाई च्याप्टर 1 ले छोड्दैन मात्र भन्न खोजेँ मैले। हेड लस बराबर FLV square by 2GD। ल अब यहाँ तिम्रो के भयो त? भी भने के भयो त यहाँ? Root under 2GD head loss divide by के? एफएल। कति आउँदो रहेछ निकाल त?
0.48 divide by root under F.
Good, 0.478 निकालेको छु है मैले, 0.478 रुट अन्डर एफ यति निकालेँ मैले। ल भनेपछि अब एफ एजुम गर्नु पऱ्यो होइन। अब त्यही टेबलतिर गइयो हामी, च्याप्टर 2 च्याप्टर 1 जे भन है। भनेपछि अब तिम्रो के भयो? एफ राख्ने, अनि एफ आएपछि भी आयो, यो त भी बराबर हो, भी आयो, भी भने यही भयो हो। भी आएपछि अब मलाई के के चाहिएको छ? म केबाट निकाल्ने भन्ने थाहा पाउनु पर्यो होइन। अब तिमीलाई मुडी दिएको छ भने मुडीतिर जान्छौ, मुडी दिएको छैन भने
रेजिस्टेन्स इक्वेसन।
बस च्याप्टर 2 त्यो चार्ट थाहा पाउनु पर्यो। अब चार्ट याद गरेर भन्नु पर्यो। यहाँभन्दा क्लियरली कसैले भन्दा नि भन्दैन यत्रो टाइम दिएर होइन। एकदमै कति कपीमा लेख, ए यस्तो पनि हुँदो रहेछ, यसरी पनि जोड्दो रहेछ, यही नै हो इक्जाम भने, यसरी नै बुझ्ने हो। अब यहाँ मैले भी त निकालेँ, भी निकालिसकेपछि यदि मलाई मुडी चार्ट दिएको छ भने के गर्नु पर्यो त? आरई निकाल्न पर्यो, केबाइडी निकाल्न पर्यो होइन। ल मैले आरई निकालेँ, आरई भने भिडी बाई नि हो, अनि के बाई डी, के पनि दिएको छ डी पनि दिएको छ होइन। ओके, त्यसपछि यम चाहिँ यफ चाहिँ मुडीबाट, मुडी चार्टबाट निकाल्ने होइन। तिमीलाई चाहिँ मुडी चार्ट दिएर भने रेजिस्टेन्स इक्वेसन युज गर्दा के गर्छौ?
सर पहिला एफको भ्यालु लेख्ने।
ल एफ एजुम गऱ्यौ, भी पनि आयो,
यो पनि आयो। रेनल्ड्स नम्बर निकालेपछि चाहिँ टर्बुलेन्ट हो कि लेमिनार थाहा पाइन्छ।
गुड।
अनि त्यहाँबाट अब टर्बुलेन्ट हो भने त्यो फर्मुला टर्बुलेन्टको लाउने, लेमिनार छ भने त 64 बाई आरईले आइहाल्छ।
बस लेमिनार भयो भने त 64 बाई आरई भएको। टर्बुलेन्ट रहेछ भने के गर्नु पर्यो त? फेरि
फेरि रफ बाउन्ड्री हो कि स्मुथ बाउन्ड्री हो?
रफ कि smooth.
RE root under F by R by K निकाल्ने। हेर है, यही नै हो तिमीहरूको लागि चाहिँ त्यो के भन्छ नि त्यो रावणको चाहिँ होइन, त्यो उसको विक पोइन्ट भने चाहिँ नाभिमा रहेछ नि त, त्यहाँ बाण हानेपछि मरेको थियो नि, जति टाउका काटे पनि मर्दैन थियो क्या। सुन्छौ नि तिमीहरूले होइन। भने जस्तै यसको पनि यो फ्लुइड मेकानिक्सको के अरे हाइड्रोलिक्सको पाइप फ्लोको चाहिँ एकदमै कोर पोइन्ट भने त्यति हो। यफ निकाल्न उसले जाने छ कि जाने छैन, त्यो जसले बुझेको छ नि भाइ बहिनीहरू, पाइप फ्लो मिलो त्यति बुझ्छ। अरू त केही पनि छैन क्या, अरू त तिम्रो सरस्वती पढेको बुझेको मान्छेले यसोको यसो यसोको यसो यसोको यसो यसो गरेर सकियो। त्यो यफको कथा थाहा छ कि छैन? यदि थाहा छैन भने अहिले हेर, आजै हेर, त्यो फ्लो चार्ट हेर मैले बनाएको है, यसोको यसो यसोको यसो। गाह्रो छैन, तर क्र्याक त हुन पऱ्यो नि। क्र्याक भने बुझ्छौ नि, ए भने जस्तो त हुन पऱ्यो नि। उही मैले भने नि, कोही मान्छे सगरमाथा जाँदा नि उकालै गयो होइन, आउँदाखेरि पनि उकालै आइरहेछ भनेदेखि चाहिँ कसरी भने त्यो क्र्याक दिमागमा ठ्याक्कै नआउँदाखेरि त ल कसरी भने जस्तो लाग्छ।
होइन, त्यही मान्छे त्यही कालो मान्छे गइरहेको रहेछ, कालो मान्छे आएर उकालो उकालो, ए त्यही त हो, एकछिनमा त्यही त हो त लागिहाल्छ नि, तर क्र्याक त हुनु पऱ्यो नि भने जस्तै हो। यो यफको कथा बुझ्नु भाइ बहिनीहरू है, यहाँ पनि आइसक्यो फेरि। ल भनेपछि एउटा चिज बुझेन भने तिमीहरूलाई पहिलो च्याप्टर, दोस्रो च्याप्टर, तेस्रो च्याप्टर, चौथो च्याप्टरसम्म हाम्रो रहेछ। ल के आरई रुट under F by आरवाईको value निकाल्ने, त्यसपछि स्मुथ हो कि रफ हो कि इन्टरमिडिएट रफनेस हो थाहा भयो, त्यसको फर्मुला राख्ने, यफ निकाल्ने। मैले यहाँ मुडीबाट गर्ने। ल ल मैले चाहिँ सबैभन्दा पहिला 0.02 राखेँ। यो गर्दाखेरि चाहिँ मेरो 3.377 आएछ है। त्यसपछि मेरो चाहिँ यो 2.06 हो इन्टु 10को पावर 6 आएको छ। अनि मेरो चाहिँ 7.54 इन्टु 10को पावर, यो मैले किन तिमीहरूलाई गर्नु लागेन भने यो हामीले धेरै प्र्याक्टिस गरिसकेका छौँ। 0.0125 आयो है मुडीबाट गएर हेर्दाखेरि। ल अब त्यही 0.0125 फेरि मैले यहाँ लगेर राखेँ, किनकि अब यो अलिकति करेक्टेड भयो, यो 4.27 आयो। त्यसपछि 2.61 इन्टु 10को पावर 6 आउँछ है। मैले गर्दाखेरि चाहिँ एकचोटि चेक गर, 54 इन्टु 10को पावर -5 आयो हो। त्यसपछि 0.012 आयो। फेरि मैले 0.012 राखेँ हो। यो गर्दाखेरि चाहिँ 4.36 आउँछ हो। अनि 2.66 इन्टु 10को पावर 6 आयो। त्यसपछि 7.54 इन्टु 10को पावर -4। अब यो 2.61 र 2.66 उस्तै उस्तै भयो, यो चाहिँ एउटै नै आयो केवाइडी त होइन, केवाइडी त सधैँभरि एउटै नै छ भनेदेखि चाहिँ 0.012 नै जस्तो आयो है। मैले गर्दाखेरि एकचोटि हेर भनेपछि यसको चाहिँ फाइनल भी कति भयो त? यो होइन,
4.36 त्यही वाला सर।
भनेपछि तिम्रो फाइनल भी भने चाहिँ के भयो? 4.36 36 भयो है। ल अब भनेपछि भी त अब पहिला तिमीलाई दिएको थियो कि भी तिमीलाई सिधै दिँदो रहेछ कि क्यु र चाहिँ ए दिएपछि भी निक्लाउँदो रहेछ क्यु बाई ए गरेर, क्यु बराबर एरिया इन्टु भेलोसिटी, कि भी यसरी निकाल्नु पर्छ। अब यहाँभन्दा के भनौँ मैले तिमीहरूलाई, यहाँभन्दा भन्नु पनि के छ, यही नै हो बुझ्ने भने। ए भी चाहिँ नदिए यसरी पनि निकाल्नु पर्ने रहेछ भनेर दिमागमा राख्यो भनेदेखि त यो क्वेसन गाह्रो कसरी भयो त नि? यो त निकालेकै हो यसरी च्याप्टर 2मा, च्याप्टर 1मा, च्याप्टर 3मा, त्यसैलाई जस्ट कनेक्ट मात्र त गरिदिएको छु मैले। ल अब यही क्वेसन आयो, कसैले पनि गरेको थिएन त्यो वर्ष, कसैले पनि गरेको थिएन। कसैले गरेको भए नि अलिअलि सुरु गरेको भए नि फुल नम्बर दिन पाए नि हुन्थ्यो भने यसो हेऱ्यो, अह छोएको पनि छैन कसैले, त्यो कनेक्टिभिटी नै छैन क्या। एसेम्बलिङ अनि जोड्दा नि जोड्नै जाने छैन उसले। एउटा च्याप्टरमा पढ्यो त्योभन्दा अर्कोतिर के लास्ट च्याप्टरमा च्याप्टर 4मा पनि के यो रफनेस आयो, रफनेस कसरी के हो, क्लासमा त रफनेसको त केही पनि कुरा भएको थिएन, थ्योरीमा त छँदै छैन भनेर क्वेसन छोडेर हिँड्दैन है। यो हाम्रो चाहिँ नेपालीहरूको प्रब्लम है। ल अब यो आएपछि त सक्यो भनेपछि मेरो चाहिँ के आयो, भी आयो 4.36। हेर है, अरू त अब सकियो नै, अरू त केही पनि छैन, 4.36। ल अब गर त, यहाँ सी पनि दिए छैन, अब के गर्ने होला?
त्यो त फास्ट क्लोजर र स्लो क्लोजर अनुसार फर्मुला लगाएर निकाल्ने,
कुन हो नि त पहिले कसरी थाहा पाउँछौ त नि? पहिले 12 बाई सी चाहिएको छ तिमीलाई क्रिटिकल टाइम,
क्रिटिकल टाइम निकाल्ने सुरुमा।
सी नै दिएको छैन त नि, के क्रिटिकल टाइम निकाल्नु त सी चाहियो नि त। त्यो क्वेसन चाहिँ यहाँ चाहिँ अब यो एउटा चाहिँ भी कसरी निकाल्ने भन्ने मैले भने पार्ट पार्ट गरेर बुझाएँ है, एकैचोटि नबुझायो क्वेसनलाई। अब मलाई सी पनि दिएको छैन, किनकि मलाई त अब यो 4 सेकेन्ड र 60 सेकेन्डमा चाहिँ क्रिटिकल टाइमसँग कम्पेयर गर्नु पाइन्छ। मलाई त के चाहिएको छ, टिसी चाहिएको छ, 12 बाई सी चाहिएको छ। सी त छैन नि मैले त, छ र? के गर्ने होला?
रिजिड र इलास्टिक।
इलास्टिकलाई अज्युम गर्ने होला सर।
गुड, जसरी निकाले नि हुन्छ क्या। सी तिमीलाई के पनि दिएको छ, ई पनि दिएको छ भने इलास्टिक एजुम गरेर चाहिँ सी निकाल। किनकि यहाँबाट टिसी निक्लेको भने चाहिँ के भने तिम्रो कस्तो हुन्छ भने ठ्याक्कै 4 सेकेन्डको वरिपरि, ठ्याक्कै 60 सेकेन्डको वरिपरि 4.0003, 3.99994 अथवा 60को वरिपरि आयो भने ला अब यो चाहिँ सी चाहिँ मैले इलास्टिक मानेर गरेँ, रिजिड मानेर गरेँ भने के हुँदो रहेछ भनेर हेर्न पर्यो। मानौ न तिमीलाई त्यो शङ्का त्यो हुनसक्छ। अब यो सी निकाल्ने कुनै एउटा मानेर मैले इलास्टिक मानेर चाहिँ मैले सी निकालेँ, भेल्यु आइदियो 4को वरिपरि आएन, 60को वरिपरि आएन भनेदेखि चाहिँ होइन ल ठिक छ। त्यो किन कम्पेयर गर्नुको लागि नि त्यो रियल सी त होइन नि हो र। साँच्चीकै अहिले चाहिँ उसले क्वेसनले दिएको एउटा सी दिएको भए आनन्द हुन्थ्यो सुरुमै होइन। त्योबाट चाहिँ मलाई क्रिटिकल नर्मल कन्डिसनमा अब रिजिड हुँदा यस्तो, इलास्टिक हुँदा यस्तो होइन, इलास्टिक पाइप हुँदा यस्तो भन्ने कुरा त स्पेसिफिक भयो, फेरि त्यसको कन्डिसन त्यो अनुसारको सी हुने भयो है। भनेपछि मैले भन्न खोजेको बुझ्छौ नि तिमीहरूले, एउटा मानेर गर्ने त्यो जस्ट कम्पेयरको लागि हो। ल सी निकाल, K by rho 1 plus dK by T. यो गर्दा मैले कति आएछ भने यो 952.19 जति आएछ, यति मिटर पर सेकेन्ड आयो। भनेपछि अब मैले चाहिँ यहाँ यल पनि दिएको छ तिम्रो 3.2 किलोमिटर। एकैछिन मेरो फोन आएको सर नमस्कार सर। सर मैले क्लासमा छु, सकेर गरौँ कि भनेर बसिरहेको थिएँ र सर। म यो क्लास सकिँदा यत्तिकै कल गर्छु सरलाई। हस् हस् सर, हस् हस्। ल भनेपछि के रहेछ त यो आयो तिम्रो चाहिँ मैले गर्दा कति आएछ भने 6.72 सेकेन्ड जति आएछ क्रिटिकल टाइम। ल बुझिन्छ? ल अब जाउँ। भनेपछि यहाँ टी कति आयो त? टिसी आइदियो 6.72 सेकेन्ड जति आयो। ओके मैले यो पनि बुझ्थेँ। अब 12 बाई सी पनि त्यति आयो। हेर है, अब दुईवटा कम्पेयर गर्नुपर्छ तिमीले। एउटा एमा क्यापिटल टी बराबर 4 सेकेन्ड, 4 सेकेन्ड भन्दाखेरि चाहिँ यो के रहेछ त? अनि बीमा टी बराबर 60 second which is greater than TC. यो के भयो त? फास्ट क्लोजर भयो, यो स्लो क्लोजर हो। बुझिन्छ नि? यो किन बोल्दैन यिनीहरू?
हजुर सर।
ल फास्ट क्लोजरमा पनि पिआई बराबर के हो त?
रो सिभी।
यता पनि पिआई बराबर रो सिभी। ल फास्ट क्लोजरको चाहिँ सी भने के भयो त? भर्खरै निकाल्यो हामीले होइन, यो 1000 भयो।
हो सर, 952.19 आयो।
भी आइसकेको छौ। ल अब देख्यौ नि होइन, बल्लै भी आयो 4.36, यो भी आयो 4.36। क्वेसन गाह्रो होइन कि बुझ्नु पर्यो होइन। सी भने चाहिँ root under K by rho 1 plus dK by T. यहाँ चाहिँ सी भने चाहिँ रुट अन्डर ए यहाँ चाहिँ सी कसरी निकाल्छ यहाँ स्लो क्लोजरमा?
भर्खर निकालेको वाला त्यही हो सर।
टी बाई होइन, टी बाई टिसीको रेसियोबाट।
टी बाई टिसी कति आउँदो रहेछ?
8.9।
त्यो भने चाहिँ टीभन्दा बढी भयो कि कम भयो? ए के अरे T by TC,
1.5 भन्दा ग्रेटर भयो।
टी बाई टिसी 1.5 भन्दा बढी आउँछ हो र?
आउँछ सर।
ए आउनै पर्यो नि होइन? बढी भयो भने के फरक पर्ने भयो त?
हो सर। एल बाई टी हुने भयो।
L by T.
ल मैले यहाँ चाहिँ रङ गरेर चाहिँ 12 बाई टी राखेको छु। ल त्यो अनुसार चाहिँ यो 465.1 आउँदैन होला। ठिक छ, भनेपछि अलिअलि आन्सर चाहिँ बिग्रने भयो। ल एल बाई टी राख्यो भनेपछि यहाँबाट चाहिँ पिआई आयो, यहाँबाट पनि पिआई आयो होइन? अनि यहाँ 12 बाई टी कसरी कहिलेकाहीँ अब त्यस्तै हुन्छ। ओके ल अब तिमीलाई चाहिँ फेरि पी पनि निकाल्नु पाइन्छ। पी निकाल्दा के भयो त फेरि? पी बराबर पिएस प्लस पिआई। यहाँ पनि पी बराबर पिएस प्लस पिआई। पिआई त यो आइसकेको छ। पिएस भने के हो? दुइटैको लागि पिएस भने के?
Gamma into HS.
HS कति दिएको छ?
61।
हो 61 मिटर, 61 दिएको छ। गामा भने त 9810 भयो, यो चाहिँ 9810 भयो। भनेपछि पिएस दुइटैको लागि 9810 इन्टु 61। अब पिआई त आफ्नो छुट्टा छुट्टै आएकै छ। ल अर्को के निकाल्नु भने छ यहाँ? ल टोटल पी पनि आयो। अनि त्यसपछि
स्ट्रेस निकाल्नु भनेको छ।
कसरी निकाल्छौ? सिग्मा सी बराबर PD by 2T।
2T।
Sigma C बराबर पिडी बाई 2T। T दिएको छ, टी दिएको छ होइन? ए 0.5 cm दिएको छ भनेपछि टी दिएको छ, डायमिटर पनि दिएको छ। अब यो टोटल पी आयो नै, यो भने यही नै हो है। सकिएन? गाह्रो छ? बुझिन्छ बुझिँदैन?
बुझिन्छ सर।
ल केही गाह्रो छैन। भनेपछि यहाँ पनि के भयो त, त्यो एउटा भी निकाल्ने एक्स्ट्रा कुरा भयो। अनि सी दिएको थिएन, सी चाहिँ मैले अब के पनि दिएको थियो, ई पनि दिएको थियो, इलास्टिक एजुम गरेर माने अनि कम्पेयर गरेँ हेरेँ। इक्जाम पनि तिम्रो के भन्दा कन्सेप्ट हेर्न खोजेको हो के होइन, आन्सरभन्दा बढी कन्सेप्ट हेरिन्छ यस्तो क्वेसनहरूमा। ल गरेर चाहिँ निकालेँ। अरू त सबै पढेकै कुरा हो होइन। यो भयो भने स्लो क्लोजर, फास्ट क्लोजर के हो फर्मुला, पी निकाल्ने, सिग्मा सी निकाल्ने, सकियो। क्वेसन नम्बर 4 हेर त। क्वेसन नम्बर 4 ले के भन्न खोजेको हो? A valve is closed in 4.5 second रे। टी तिमीलाई क्यापिटल टी दियो होइन? At the downstream end of a 3200 meter pipeline carrying water at 2.7 meter per second. यो के दियो? यो पनि इक्जाममा आएको क्वेसन हो। मैले अलिकति एउटा चाहिँ सानो यहाँ एउटा कन्सेप्ट जस्तो देखेर अनि हालिदिया हो, राखिदिया हो। What is the peak pressure developed by the closure if the valve traverse with the velocity of, यो तिमीलाई सी पनि दियो है। सानो क्वेसन है, सानो क्वेसन। पिक प्रेसर भने के निकाल्नु भने हो?
Maximum pressure.
कसरी निकाल्छौ?
डाइनामिक प्रेसर र स्ट्याटिक प्रेसर जोडेर।
त कहाँ छ र यहाँ? तिमीलाई एचएस दिनुपर्छ। पिक कति प्रेसर, कति प्रेसर बढ्यो हुन त अब त्यो अर्थ लगाउन पनि सकिन्छ। पिक कति प्रेसर, म्याक्सिमम कति प्रेसर भने जस्तै तरिकाले तिमीले भने जस्तो अब यहाँ एचएस पनि दिएको भएदेखि त एचएसै दिएको छैन नि, दिएको छ र यहाँ?
छैन सर, अब त्यसलाई मात्रै लिनु पर्यो।
इन्क्रिज प्रेसर मात्र लिने, म्याक्सिमम कति प्रेसर बढ्दो रहेछ भने जस्तो तरिकाले भाषाले बुझ्न पऱ्यो अब क्या नि त होइन? किनकि एचएस भने त निकाल्ने चिजै होइन, दिने चिज हो क्या। कहाँ छ कि दुइटाको इलिभेसन दिएर घटाएर आउनु पर्थ्यो अनि त्यहाँबाट हेडलस घटाउनु पर्थ्यो होइन? अथवा हेडलस चाहिँ नेग्लेक्ट गरिदियो भने दुइटा इलिभेसन घटाएर राख्थ्यो नि हुन्थ्यो होइन? केही पनि दिएको छैन तिमीलाई भनेपछि तिमीले पिआई नै निकाल्ने हो। यहाँ पिआई त सबै दिएको छ, रोसिबी निक्लेन?
यो त सिधै निस्क्यो सर।
सिधै निक्ल्यो। तर अब यसको सेकेन्ड क्वेसन चाहिँ यो त आयो ल, यो त 2.7 इन्टु 10को पावर 6 पास्कल आउँछ होइन? 10 डिभाइड 10, 10को तल 6 भएछ होइन? Okay, determine the length of pipe subjected to peak pressure भनौँ भने यो के भने यो क्वेसनले?
Determine the length of the pipe subjected to peak pressure भने के हो? कसले भन्न सक्छ मलाई? त्यो लेन्थ निकाल अरे, जति बेला पिक प्रेसर ठ्याक्कै हुन्छ भने जस्तै कुरा भयो। यो भाषाले भन्न खोजेको के हो?
त्यो पिक प्रेसर चाहिँ पुरै त्यो 3200 मिटरमा नलाग्ने भयो, अनि क्रिटिकल टाइमभन्दा अगाडि क्लोज भएको भएर सर्टेन पार्टमा मात्रै लाग्ने भयो।
त्यस्तो हो, तिम्रो बुझाइ गलत भयो है। यहाँ यस्तो भन्न खोजेको अहिले एउटा रिजर्भायर छ।
C equal to
हजुर के भन्यो भन न भन।
C equal to 2L by T गर्दाखेरि लेन्थको भ्यालु जति आउँछ त्यो चाहिँ
त्यो चाहिँ के?
अहिले यो क्वेसनमा सोधेको लेन्थ हुन्छ। त्यति नै।
जस तिमीहरूको अन्डरस्ट्यान्डिङ चाहिँ कता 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 तिमीहरू आउन आउन खोजे जस्तो त देखिन्छ। यो चाहिँ मलाई खुसी लाग्यो, किन यस्तो क्रिटिकल क्वेसनहरूमा पनि क्रिटिकल क्वेसन यस्तो यस्तो तिमीलाई गाह्रो क्वेसन हुँदैन कि यसो बुझ्ने टाइपको। योभन्दा अगाडि भेलोसिटी निकाल्ने एउटा चिज थप्थ्यो, सी दिएन, सीको लागि के गर्ने, सबै किसिमको टाइपहरू मैले दिएकै छु। इक्जाममा यस्तै यस्तै क्वेसनहरू आउने हो, इक्जाममै आएको क्वेसनहरू हामी सल्भ गरिरहेछौँ होइन। अब योभन्दा अगाडिको पनि तिमीले देख्यो होला, जम्मै इक्जाममा आए मैले गराएको क्वेसनहरू जसले राम्रोसँग चाहिँ त्यो क्वेसन होइन कि त्यो क्वेसन बुझ्ने होइन कि होइन, त्यो मात्र होइन कि त्यस्तो टाइपको यस्तो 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 रहेछ भनेर जसले बुझाएको छ। इक्जाममा क्वेसन केही पनि छैन। एक नम्बरमा थ्योरी बुझ्न पऱ्यो, दोहोऱ्याइ तेह्राइ चौराइ हेर्नु पऱ्यो, दुईवटा फर्मुला घोकेर केही पनि हुनेवाला छैन। त्यसपछि न्युमेरिकलको भाषा बुझ्न पऱ्यो, सकिएको केही पनि छैन है।
Sir
ल तिमीहरूले अलिअलि चाहिँ आउन खोजेको त मैले अब मैले आफैले पनि फिल गरेँ, तर अब यहाँ चाहिँ यसले भन्न खोजेको के हो भने हेर है, यहाँ भल्भ त्यहाँ छ, यो लेन्थ कति छ? 3200 मिटर जति छ। यसलाई भल्भलाई यो क्लोज गर्न कति टाइम लाग्दो रहेछ? 4.5 सेकेन्ड लाग्दो रहेछ हो। बन्द गर्न 4.5 सेकेन्ड लाग्छ भने क्रिटिकल टाइम कति रहेछ त? यहाँबाट चाहिँ जुन वेभ जेनेरेट हुन्छ नि सी, यो एचडी प्लसले यहाँसम्म त एचएस भयो होइन, प्रेसर वेभ ट्राभल गर्न कति टाइम लाग्दो रहेछ उसलाई? क्रिटिकल टाइम कति लाग्दो रहेछ?
6.4 second. 6.4।
Good, 6.4 second. हेर है यहाँ भनेपछि त फास्ट क्लोजर पनि अति फास्ट क्लोजर भयो नि त्यो त होइन, किनकि टी यहाँ त अब के भयो त, योभन्दा त टी त धेरै सानो भयो, 4.5 सेकेन्ड भनेपछि त उसलाई वेभलाई भल्भबाट रिजर्भायर, रिजर्भायरबाट भल्भमा आउनको लागि 6.4 सेकेन्ड लाग्दो रहेछ टाइम। भनेपछि क्वेसनले सोधे के हो भने ठ्याक्कै पिक प्रेसर के त्यो हुन्छ नि, ठ्याक्कै बन्द पनि गर्ने, ठ्याक्कै वेभ पनि आउने टाइम कति भनेर खोजेको हो क्या तिमीलाई? बुझ्यौ बुझेनौ?
भनेको टाइम चाहिँ 4.5 लिनु पर्यो।
टाइम
भनेपछि त्यो वेभ पुगेर फर्किँदाखेरि ठ्याक्कै क्लोज हुनु पऱ्यो त्यही एन्डमा आउँदा होइन सर?
जस्तै अब यहाँ हेर न, जस्तै मैले मानौ लेन्थ यति मात्र राखेको भए हो, यो टाइम त तिमीलाई चाहिँ यहाँ त टाइम त 4.5 सेकेन्ड नै हो यसलाई बन्द गर्न लागि त होइन। भने यो लेन्थ मानौ यक्स छ भने यो लेन्थ हिँड्न उसलाई कति टाइम लाग्यो ताकि त्यो ठ्याक्कै त्यहाँबाट चाहिँ के जस्तै यो लेन्थ कति हुँदो रहेछ भन त मलाई, यो लेन्थ भने कति, टाइम कति, यो वेभलाई पास यसको क्रिटिकल टाइम कति, 6.4 माइनस 4.5 कति? यो जुन मैले चाहिँ भल्भ 1 भल्भ 2 पाइप चाहिँ घटाइदिएँ मैले, एदेखि
1.9 second sir.
1.9 second. यो 1.9 सेकेन्ड भने मैले मानौ यो चाहिँ वाइ मानेको छु भने यो 2y by C होइन, दुईचोटि आउने हो नि त, यताबाट यता यताबाट यता जाने जस्तो भयो नि त वेभ त होइन। वाइ कति आउँदो रहेछ? कति आउँदो रहेछ भन त?
950।
950 मिटर। यसरी गरे नि भयो। उताबाट 950 जस्तै तिम्रो चाहिँ 6.4 सेकेन्डबाट 4.5 घटाउँदा 1.9 सेकेन्ड आयो। त्यो टाइम भने चाहिँ त्यो टाइम बराबरको चाहिँ वेभ ट्राभल जाने आउने समयलाई हेऱ्यो भने 2Y by C भयो, त्यो भने 950 मिटर भयो। अब बाँकी रहेको घटाउँदाखेरि चाहिँ यो कति हुन्छ त? 3200बाट 950 घटाउँदा कति हुँदो रहेछ? ठ्याक्कै 2250
2250।
2250।
अथवा 4.5लाई लिएर गरे नि भयो एकैचोटि। 4.5 is equal to 2x by C गरे नि उही आउँछ होला होइन।
त्यो सर, यसले भनेको कुन लेन्थमा चाहिँ 4.5 second critical time हुन्छ भनेको?
Determine the length of the pipe subject to peak pressure भने चाहिँ के हो भने यो भाषा तिमीले ठ्याक्कै बन्द गर्ने पनि त्यो लेन्थ जहाँ चाहिँ तिमीले बन्द गर्ने टाइम र त्यो रिजर्वायरमा पुगेर रिजर्वायरबाट चाहिँ फेरि भल्भमा आउन लाग्ने समय ठ्याक्कै बराबर हुन्छ। ठ्याक्कै आउने पनि ठ्याक्कै बन्द गर्ने पनि क्या पिक के एकदम क्रिटिकल भनौँ न, critical time critical peak pressure ठ्याक्कै मिट भएको छ। त्योभन्दा बढी टाइम लाग्यो भनेदेखि त फेरि के भयो त? तिम्रो चाहिँ पानी त्यहाँबाट रिलिज भएर गयो भनेपछि त्यो वाटर हेमरिङतिर गएन होइन। ठ्याक्कै त्यो लेन्थ कति हो ताकि चाहिँ तिमीले बन्द गर्ने र त्यो वेभ आउने ठ्याक्कै त्यो बन्द गर्न भ्याउँदा नभ्याउँदा वेभ पनि आइसक्यो भने जस्तो कुरा भयो क्या। बुझिन्छ? यो क्वेसन के होला? मैले सर भने छोडिदिन्छु। अनि मेरो दुईवटा क्वेसन छ, भोलि हेरौँला। भोलि त हाम्रो रेगुलर क्लास भइगयो। ल भन त, यो क्वेसन बुझिए बुझिएन? यो क्वेसन नम्बर 4 बुझियो नि?
बुझियो सर।
ओके, ल क्वेसन नम्बर 5 हेर त। एउटा लेन्थ दिएको छ तिमीलाई पाइपको, डायमिटर दिएको छ, स्टिल पाइप दिएको छ है, वाल थिकनेस चाहिँ टी दिएको छ, carries water from a large reservoir tank held at a constant rate of head of भनेपछि यो के दियो तिमीलाई? दुईवटा एउटा चाहिँ ऊ छ। जस्तै एउटा चाहिँ यो तिमीलाई भोलि नै गराउँ क्या हो, किनकि यसमा अब आज यहाँ फेरि मलाई श्रवणले मार्छन्। श्रवण आएन? श्रवण ओझा, लो मलाई गाली गर्ने मान्छे नै आएन। यो क्वेसन भोलि नै गराउँला, किनकि यहाँ अब स्पिड यो भयो, फेरि अब आज सुरु गरिसकेपछि फेरि भोलि यो फिगर बनाउनै पर्छ होइन। यति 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 भयो, फेरि यहाँ चाहिँ ड्र पनि गर्नुपर्ने छ। 5, 2.5 र 0.5 मिटरमा चाहिँ प्रेसर डायग्राम हो नि त, यो हिजो मैले भनिसकेको छु प्रेसर डायग्राम ड्र गर्ने होइन। त्यही पनि फेरि यो एकछिन त टाइम लाग्छ, 8:30 भन्दा बढी नगरिदिनु होला सर, फेरि हामी क्लास जानुपर्ने छ भन्दै थिएँ। कि आजलाई यति नै गरौँ त त्यसो भए?
अँ सर, यति नै गरौँ।
ल भोलि चाहिँ हामी चाहिँ, ओहो गौरवले त लभ सिग्नल पठाइरहेको छ, के हो? ल गौरव, दुईजना गौरव सौरभ। ओके, ल आजलाई चाहिँ म हाजिर गर्न बाँकी नै छ, आजलाई चाहिँ यति नै गरौँ होइन। अब भोलि चाहिँ हामीले चाहिँ यो न्युमेरिकल सकेर हामी चाहिँ उतातिर सुरु गर्छौँ, के अरे च्याप्टर 8 ग्रेजुअली भेराइड फ्लो सुरु गर्छौँ।
भोलिदेखि सर।
भोलिबाट ग्रेजुअली भेराइड फ्लो नै सुरु गर्छौँ। यो अब चाहिँ यसमा त जम्मा तिनवटा न्युमेरिकल त छ नि भोलि, त्यो एकैछिनमा सकिहाल्छ होइन। मेन पार्ट तिमीहरूको सकिहाल्यो, तर यो दुईवटा, यो लास्टतिरको यो दुईवटा न्युमेरिकल चाहिँ अलिक क्रिटिकल छ, गाह्रो छैन तर यसो बुझ्न पर्ने छ। एउटा जस्तै पानी टर्बाइनमा पानी गइरहेछ, फेल भयो, भल्भ एकाएक बन्द भयो भने के हुन्छ? अब पम्पले पानी तानिरहेछ, पम्प नै फेल भयो, के हुन्छ? यस्तो क्वेसनहरू पनि आइरहेछ क्या। पहिला मैले यो क्वेसनहरू हालेको थिइनँ, यहाँसम्म गराउँथेँ मैले। यो दुईवटा क्वेसन पछि थपेर पठाइदिएको कारण के भन्दा यस्तो न्युमेरिकल पनि आउँदो रहेछ एक्जाममा, हालिदिरहेको रहेछन् होइन। त्यो भएको हुनाले गाह्रो त छैन होइन। मैले अहिलेसम्म जे पढाएको छु थ्योरिटिकल त्यही नै हो, एकचोटि तिमीहरूले हेर पनि। तर अब ए यस्तो यस्तो हुन्छ है भनेर त भनिदिनु त पऱ्यो तिमीहरूलाई होइन। फेरि अब मेरो कर्तव्य त मैले पुरा गर्नै पऱ्यो होइन। ल अब भोलि नै डिस्कस गरौँला। ल आजलाई छुट्याउँ है त, तिमीलाई मैले धेरै डिस्टर्ब गरिनँ कलेज जाने भएपछि। Okay, bye, see you, have a good day.